लास चाहिँ कस्तो अवस्थामा थियो उर्मिलाको, देखाउनु त एकताल। कता टाउको थियो उर्मिलाको चाहिँ?
यस्तो थियो।
यहाँनिर लडेकै अवस्थामा?
होइन, यस्तो पो कस्तो थियो, यस्तो थियो।
उर्मिलाको लास चाहिँ। ए, यति, यसरी थपक्कै घोप्टो परेको अवस्था।
यहाँ सबै गिदी नै निक्लेको थियो हौ।
आमामामामामा।
हो, यिनीहरू थियो। त्यो खुन पनि हिजो मात्रै राम्रो पखालेछ नि।
भनेपछि खुनै खुन यहाँनिर?
हैट, यत्रो यत्रो पिस थियो।
खुनको? लास चाहिँ यहाँ थियो?
यहाँ थियो।
भनेपछि यहाँ लडेको अवस्था थियो?
नानी चाहिँ भित्र
ए, खुन पनि छ कि क्या अझै? कुनै खुन?
यो धेरैचोटि धोइसकेको कि?
खुनै रहेछ नि अझै पनि। यहाँनिर लागेका त खुनै रहेछन् नि। गिदी पुरै निक्लेको थियो दाजु?
गिदी प्ले त यहाँनिर ठुलो मोटो मान्छे थियो कि। यहाँनिर एउटा पिसै थियो यत्रो।
गिदीको पिस? बाहिर निक्लेको?
यहाँनिर।
राम, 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 राम। दर्शकवृन्द, झापाको हल्दिबारी वार्ड नम्बर 5 मा इलामको माई नगरपालिका वार्ड नम्बर 10 चिसापानीकी ढोडेनीदेखि केही मास्तिराकी उर्मिला चाहिँ कटुवाललाई उहाँका आफ्नै श्रीमान गणेश भण्डारीले हिजै मात्र सामान्य विवाद हुँदै आएको परिवारमा उनले धारिलो हतियार बमफोक प्रहार गरेर श्रीमती उर्मिला कटुवाललाई ठाउँको ठाउँ मारेर उनको लास बलेसीमा भेटिएको अवस्था थियो र यो घटना तपाईंहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। म इलामबाट करिब आज बिहानै 5 बजे उठेर यहाँ म आइपुग्दाखेरि चाहिँ बाटैभरि सबै मानिसहरू सुतिराख्नु भएको अवस्था थियो, कोही मर्निङ वाक गरिराख्नु भएको थियो। म यहाँ हल्दिबारी 5 मा आज ठ्याक्कै बिहान 6 बजेर 15 मिनटमा आइपुगेर यो घटनाको विषयमा भिडियो सामग्री उठान गरेको हो। दर्शकवृन्द, हामीसँग रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र आफ्नो विचारहरू राखिदिनुहोला। यो कटुवाल परिवार र भण्डारी परिवारमा दुःखद घटना घटेको छ। यो घरमा गणेश भण्डारीले आफ्नै श्रीमती उर्मिलालाई हत्या गरेपछि उनका काखका छोराको वियोग भएको छ, हरिवियोग भएको छ, परिवारमा रुवाबासी चलेको छ। अब हामी गणेश भण्डारीकी बहिनी सरस्वतीसँग गरेको कुराकानी र स्थानीय दाइसँग गरेको कुराकानी तपाईंहरूमाझ हामी राख्न चाहन्छौँ। हामीसँगै रहनुहोला।
तल्लो घरमा गएर सबै भनेछ, अनि उसले फोन गरेर त हामीले सबै गुरुङ आएको त।
त्यही त, हामी आउँदा त नि उहाँहरू आइसक्नु भएको थियो सबै।
त्यहाँदेखि माथि मन्कोमा गयो अरे। अनि मन्कोमा जाँदाखेरि मन उठेन। अनि तिम्रोमा पुग्यो अरे। अनि तिम्रोमा पुगेर के कुरो गर्यो त मलाई थाहा भएन।
बाटैदेखि हाम्रोमा त नि यसरी मारेर आएँ मैले, मर्यो होला।
अन्तरेकोमा गयो अरे माथि।
सरस्वती, नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ उर्मिलाको को पर्नुहुन्छ?
म नन्द हो।
ठ्याक्कै उर्मिलालाई हिजो अझै हत्या गर्ने चाहिँ तपाईँको को पर्नुहुन्छ?
मेरो दाइ हो।
आफ्नै दाइ, थपकी दाइ?
आफ्नै दाइ।
दाइको चाहिँ नाम?
गणेश भण्डारी।
कहाँनिर चाहिँ भाउजूलाई मारेका थिए? देखाइदिनु त उर्मिला बहिनी, एकताल लास चाहिँ कहाँ थियो भन्ने सुनेको थियौँ हामीले।
यहाँनिर थियो।
ओहो।
यहाँनिर थियो। यहाँ।
लास चाहिँ यहाँ थियो?
यहाँ थियो।
भनेपछि यहाँ लडेको अवस्था थियो?
नानी चाहिँ भित्र
ए, खुन पनि छ कि क्या अझै? कुनै खुन?
यो धेरैचोटि धोइसकेको कि?
खुनै रहेछ नि अझै पनि। यहाँनिर लागेका त खुनै रहेछन् नि हौ अझै पनि। ओहो।
हिजो फिनेलले सफा गरेको।
के के थाहा पाउनुभयो चाहिँ, कसरी मारेका रहेछन् दाजुले सरस्वती बहिनी?
हामीले थाहा पाएको चाहिँ यहाँ के भयो कसो भयो त्यो त हामीलाई थाहा छैन। यहाँनिर अब कतिखेर राति 11 बजीतिर यहाँदेखि मारेर यहाँ तल्लो घर जानुभएछ।
ला, अनि त्यहाँदेखि?
अनि यहाँदेखि फेरि भाउजूहरू डर लागेर फेरि त अर्को तल्लो घर पनि जानुभएछ।
अनि त्यहाँदेखि?
मैले बुढी मारेर आएँ, के गरेँ गरेँ भन्दै जानुभएछ।
सुनाउँदै जानुभयो?
सुनाउँदै जानुभएछ।
अरू चाहिँ अनि त्यहाँदेखि?
अनि उहाँबाट यसो बाटो बाटैबाट मोहन दाइकोमा जानुभएछ। अनि मात्रै मेरोमा गएर ज्वाइँ ज्वाइँ भन्दै बोलाउनु भयो। अनि हामी जुरुक्कै म उठेँ, उठ्दाखेरि मैले बुढी मारेँ कि क्या हो भन्दै भन्नुभयो। उठेर ढोका खोल्छु भन्दा बाटोमा पुगिसक्नु भएको रहेछ।
ओहो।
दादा के भयो के भयो भनेर भनेको, नानी कहाँ छ भन्दा नानी सुतेको छ भन्नुभयो। म त नानीलाई पनि के भयो कि भने।
नानी चाहिँ उनी नै हुन्?
हो, नानी।
छोरो?
हो।
कति वर्षको भयो?
यसले फेरि हाम्रोमै बानी छ र मसँगै मात्रै बस्नु खोज्छ।
ए।
दुध खाने नानी हो।
उर्मिला बहिनी, के रहेछ त्यो ठ्याक्कै, के अरे, सरस्वती हो नि तिम्रो नाम?
हो।
सरस्वती बहिनी, के रहेछ ठ्याक्कै दाजुले उर्मिलालाई त्यसरी भाउजूलाई हत्या गर्नुको मुख्य कारण के रहेछ, बुझ्नुभयो कि?
मुख्य कारण चाहिँ अब घरमा जहिले तहिले झगडा चाहिँ उनीहरूको कहिल्यै नमिल्ने दुईजनै।
ए, बुढाबुढी नै? भनेपछि उर्मिला कटुवाल पनि बाजे कि बाजे?
दुईजनै अब ऊ बोल्नु नछोड्ने, दाइ पनि अब अलिअलि अब त्यो टेन्सनले खाने, खाएर आएर दुईजनै उस्तै उस्तै होला नि। अब म त आउँदिनँ थिएँ होइन। त्यस्तो अब म दोकान छ, चटपटे दोकान छ, अब म आउनु भ्याउँदिनँ पनि क्या। अब नानीहरू घरिघरि उतै पुर्याइदिनु हुन्थ्यो, उतै हेरो बसो हामी त। अनि यता नानी, के अरे, अब त्यतिखेर चाहिँ नानीहरूको छोरी छ नि त उतापट्टिको भाउजूको, अनि भाउजूको नागरिकता थिएन, दादाले नागरिकता बनाइदिनु भयो। अनि अब नानीको जन्म दर्ताको लागि पनि धेरै कुद्नु हुँदै थियो। अनि कुद्दा पनि बनिएन क्या नानीको।
किन नानीको चाहिँ बनिएन?
अब उतापट्टिको भनेर वार्डले बनाइदिनु भएन रहेछ।
जेठा श्रीमानको पनि छोरी छ। कति वर्षको रहेछ?
6 वर्षको छ।
भनेपछि यो छोरोको चाहिँ बनियो?
यसको पनि बने, यसको त बनिएको छैन, यसको त बनिहाल्छ नि यताको। उसको चाहिँ बनाउनु खोज्दा पनि बनिएन क्या। अनि वार्डले नदिएपछि त्यसमा पनि धेरै झगडा भइरहेको छ।
श्रीमान श्रीमती।
झन् धेरै झगडा परेको रहेछ। त्यसमै पनि धेरै भनाभन हुँदो रहेछ हौ। यसो बुझ्दा त्यही कुरा।
के रहेछ, उर्मिला कटुवाल श्रीमती अलि झगडा गर्ने कि श्रीमान दाजु चाहिँ झगडा गर्ने?
यिनीहरू दुइटै बराबरी हो।
बराबरी नै हो दाजु?
बराबर नि, म बोल्नु मन नबोल्नु न, नबोल्नु न भाउजू, धेरै नबोल्नु, छोरी मान्छे हो जे भनेर भन्थे, बोल्नु नछोड्ने। दाई पनि फेरि अब त्यस्तै, दुईजनै उस्तै उस्तै हो।
दुइटै बोले कहाँ बोले? टुङ्गै नहुने बोल्दाखेरि।
टुङ्गो होइन, देखादेखि हुनु नहुने नि। दाई घरमै अब त्यो झगडा लाग्छ भनेर घरै नआउने। अब भाउजू त काम धाम त गर्ने नि, अब यी सबै करेला रोपिराखेछन्, हेरिराख्नु भएको छ होइन। अनि कामहरू पनि गर्ने नै हो।
लिचीहरू पनि फलेको रहेछ।
अब काम धाम पनि गर्ने हो, त्यस्तो नगर्ने मान्छे पनि होइन, होइन। तर झगडा चाहिँ अब खोइ के हो, अब यस्तै हुनुला रहेछ। झगडा चाहिँ दुईटा मिल्दै नमिल्ने हो।
पटक्कै नमिल्ने दुईटा?
पटक्कै नमिल्ने।
ओहो।
पटक्कै जहिले मान्छेले सुनाउँथे, झगडै मात्रै सुन्छौँ भन्थे।
झगडा गरेको गरे।
गरेको गरे, अब कुन कारणले केले हो, हामीलाई त के थाहा।
अब केले केले नि, अब सानो सानो कुरामै परिराख्ने भएपछि त।
सबै यहाँ घटना भएपछि फोन आयो, फोन आएर सबै गुरुङ आयो गाउँले मान्छे।
कति बजेको थियो दाजु यहाँ आइपुग्दाखेरि?
लगभग साढे 9-10 बजेको कुरो हो।
बस्नु सरस्वती।
9:30-10 बजेको कुरो हो यो।
बेलुकाको?
होइन, 10 बजेको।
10 बजे त हामी 10:15 देखि 20मा आएका छौँ।
सरस्वती बहिनी, कसो भन्दै आउनुभयो दाजु त तपाईँको घरमा? एकताल सुनाइदिनु त।
हाम्रो घरमा आएर चाहिँ, मेरो घरमा आएर ज्वाइँ ज्वाइँ भनेर तिन चारचोटि बोलाउनु भयो, अनि बिउजेँ क्या म चाहिँ।
तिम्रो घरमा आएर चाहिँ के भन्नु
त्यहाँदेखि?
ज्वाइँ ज्वाइँ गरिरहेको रहेछन् बाहिर। अनि त्यसो गर्नुभएको रहेछ, अनि म चाहिँ के भयो दादा भनेर भनेँ नि त। के भयो दादा भनेर भनेको, बुढी मारे कि क्या हौ मैले भन्नुभयो।
ए, एक्कासी?
एक्कासी। बुढी मारे कि क्या हौ मैले भन्नुभयो। अनि म त खुट्टा यस्तो लग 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 कामेर बाहिर निस्केँ नि त। अनि के भयो दादा भनेर ढोका खोल्नु पर्यो भनेको त बाटोमा पो नरेन्द्र दाइकोमा गएको म भनेर त्यति भन्दै हिँड्नुभयो।
कुदिहाल्नु भयो?
कुदिहाल्नु भयो, रोकिनु भएन।
अन्तरेकोमा जानुभयो अरे, अन्तरेको पनि उठेन।
उहाँ दाजुकोमा गएर चाहिँ मलाई लगिहाल्नु, मलाई लगिहाल्नु, होइन भने म पनि मर्छु।
के अरे प्रशासनमा
बोलाएर लगिहाल्नु भन्नुभयो।
ए, डाइरेक्ट?
डाइरेक्ट नि।
डाइरेक्टै त्यसो।
तपाईँहरू अनि तपाईँहरू कुदेर आउनुभयो यहाँनिर अनि त्यस पश्चात?
त्यहीँबाट बोलाइदिनु भएको।
अनि त्यसपछि सबैजना आयो नि।
आएँ नि, नानीहरूलाई उठाएँ, बुढालाई उठाएँ। अनि पल्लो घरको भाउजूलाई पनि उठाउँदै उठाउँदै आएँ नि। यहाँ आउँदा त मान्छेहरू भेला भइसक्नु भएको थियो।
कञ्चनश्री, मंगलाबारे, यता पारीको दुनियाँ थुप्रेको थियो नि त नि।
बेलुका?
सबै आएको थियो।
कति बजीसम्म मान्छे भेला भयो? कति बजी आइपुग्यो अरू चाहिँ?
2 बजेको थियो होला हौ, लगभग 1-2 बजेकै थियो लाँदाखेरि।
ए, बिहानको 1-2 बज्यो?
होइन, होइन।
ए, बेलुकाको नि?
बेलुकै राति नै पुलिस आयो कि, तिन चार गाडी पुलिस आयो। यहाँको पनि बोलाइयो, जिल्लाको पनि बोलाइयो।
सरस्वती बहिनी, टाउकोमा कि केमा चाहिँ चोट परेको थियो दाजुले?
यस्तोमा, टाउकोमै हो।
ए, टाउकोमा थियो दाजु?
गिदी नै निक्लिएको थियो।
कति ठाउँ काटिएको थियो टाउकोमा चाहिँ?
खोइ कति ठाउँ त्यो त हेरेन हो, हेर्नै सकिएन अनि।
ओहो हो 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 हो।
हामी त त्यो अब सकिएपछि आइयो अनि।
तिन ठाउँ चाहिँ काटेको। गिदी पुरै निक्लिएको थियो दाजु?
गिदी प्ले त यहाँनिर ठुलो मोटो मान्छे थियो कि, यहाँनिर एउटा पिसै थियो यत्रो।
गिदीको पिस? बाहिर निक्लेको?
यहाँनिर।
राम, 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 राम।
यसो घोप्टो परेको थियो नि त।
लास चाहिँ घोप्टो परेको अवस्थामा थियो। अनि नानी रोएको अवस्था थिएन, छोरो चाहिँ त्यति बेला?
सुत्या थियो, सुतेको थियो।
ए।
अनि म त नानी चाहिँ झन् डर लाग्यो, अब नानीलाई पनि बा के गरे कि भनेर।
हतार हतार आउनुभयो?
हतार हतार, अनि यहाँ बाटोबाट पस्न पनि डर लाग्यो, अनि आएर अनि एकजना दाइलाई जाउँ भनेर भित्र लगेर भित्र पस्न पनि डर लाग्यो, अनि डरै निदाइराखेको रहेछ।
होइन, डरै मर्दो थियो क्या, त्यसरी नै ल्याम कि ल्याम उसले।
निदाइराखेको नि, अनि बाहिर आएर चाहिँ परेको रहेछन् क्या।
नानी चाहिँ? बाहिर दुईटा बुढाबुढी। कति बजी रहेछ ठ्याक्कै परेका चाहिँ दुईटा?
ठ्याक्कै चाहिँ हामीलाई थाहा भएको चाहिँ यसै 10:30, 11 बजेको थियो।
होइन, 10:30 होइन हो, 10, 9:30, 10 बजी हो।
बेलुकाको 10 बजेको।
रातिको।
तपाईँकोमा दाजुले सुनाउँदै आउँदा चाहिँ कति बजेको थियो सरस्वती बहिनी?
हाम्रोमा त हो नि त 10:30, 11 कति भयो।
त्यति बजेको थियो।
अब त्यति
त्यो त यहाँ अघि नै उसले दिएर, यसले अघि नै मारेर गएको थियो क्या।
ए, दाजु एक्कासी त्यसरी श्रीमती मैले बुढी मारेँ होला भनेर आउँदा त तपाईँहरूलाई पनि डरै भयो नि।
कस्तो डर हुँदैन।
ज्वाइँ उठ्नुभयो त्यति बेला नि?
उता माथि भेष पनि लगाएको थिएन, त्यत्तिकै कुदाएर ल्याएँ नि।
ज्वाइँलाई?
आइपुग्दाखेरि मान्छे तन्किराखेको, हस्पिटल लान सकिएन।
सकेन नि, घोटिराख्नु भएको
होइन, हस्पिटल ठाउँको ठाउँ आइया पनि भन्नु पाएन हौ।
ए यहीँ नै ठाउँको ठाउँ मृत्यु भएको?
टाउकोमा त्यसरी हानेपछि त अब
ओहो।
ऊ त्यो उसले हौ बामफोक पो थियो त, त्यो पुलिसले लग्यो होला।
लानुभयो त,
एहे सरस्वती बहिनी, ऊ अनि त्यो उर्मिला चाहिँ अलि मोटी थिइन्
यहीँ ठ्याक्कै अगाडि
मोटी हुनुहुन्छ।
भनेपछि बोलेका बोलै झगडा गरे गरे गर्थे।
खोइ त्यसो गर्थे अरे, मैले त देखिनँ, देख्न चाहिँ
ओहो,
अब बाटो हिँड्ने पनि सबैले अब अल्लो घर पल्लो घर सबैलाई अब त्यो वाक्कै भइसकेर कोही प्राय झगडा पर्दा पनि यस्तै हो भनेर कोही अब आउँदैनन् नि त, जहिले
अब।
गाउँकाले वास्तै नगर्ने।
परेपछि पनि अब डेली त्यस्तो भएपछि त अब कति सानसानो कुरामा परिराख्दा त मान्छेहरूले पनि अब होइन।
दाजु अलि नजिकै बस्नु, सरस्वतीको नजिक, अनि कार्यक्रम सकौँ न। दाजु अनि तपाईँहरू आइपुग्दा चाहिँ कति मान्छे भेला हुनुभएको थियो यहाँनिर?
यहाँ लगभग 50-60 जना थियौँ।
50-60 जना बेलुका हुनुहुन्थ्यो।
सबै
अन्तिममा कति हुनुभयो लगभग? कति मान्छे आएका थिए रमित हेर्न?
धेरै थिए हौ। अन्तिममा त तपाईँको 100-150 मान्छे नै थिए। यो बाटोभरि नै थियौँ। अनि सबै माङ्लाबारे, तल कञ्चनश्री, अनि तल के अरे तल त्यहाँ बाहुनढोकै त्यताको सबैजना आएको थियो।
यी गाउँका सबै आए। दाजुले चाहिँ के काम गर्थे सरस्वती बहिनी?
यस्तो टाइल्सको काम गर्नुहुन्थ्यो,
टाइलको काम हजुर
ए जागिरै खानुहुन्थ्यो?
टाइल्सको काम विदेशमा पनि त्यस्तै गर्नुभएको अरे।
ए टाइल्समा काम गरेर पैसा कमाएर ल्याएर परिवार पाल्नु भएको थियो।
व्यापार चलाउँदै हुनुहुन्थ्यो।
के गर्थिन् उर्मिलाले चाहिँ, कटुवाल बहिनीले चाहिँ?
होइन खेतीपाती उ त घरमा सबै यता त्यता।
भाउजूले पनि खेतीपाती घरमा नानी हेर्ने खेतीपाती घरको गर्नुहुन्थ्यो, नगर्ने होइन।
बाज्न चाहिँ बाजेका बाजै, अनुहार हेराएरै हुनु नहुने उनीहरूको दुइटाको।
बाज्नु चाहिँ बाजे रहेछ हौ।
ओहो।
त्यो अब के हो अलिअलि अब हामी सबैलाई कहाँ त्यस्तो कुराहरू थाहा हुन्छ त होइन, के न आइराखिँदैन आफ्नो कामहरू गर्नु।
होइन त्यो भाइ पनि त्यस्तो खालको चाहिँ थिएन कि मैले पनि उसँग काम गरेँ होइन, तर अहिले लास्टमा आएर के भयो के भयो।
कहिले त्यस्तो थाहा थिएन क्या हात लगाएको कुरा चाहिँ।
अचानक बज्र पर्यो नि। त्यो दिन के अलिअलि खाइपी गरेका रहेछन् कि खाँदैन थिए?
बरु कराउँदा घर खानु त खाने मान्छे हो नि,
होइन बाबुले खान्थ्यो।
ए भनेपछि तपाईँको दाजुले चाहिँ खान्थ्यो अलिअलि।
तर त्यो दिन चाहिँ फेरि खानुभएको थिएन अरे भनेर उहाँ के अरे खेलेर आउनुभएको थियो अरे।
ए हे
अरू अरूले त्यसरी भनेको सुनाए। त्यही त हामी त केही पनि जान्दैनौँ कि यहाँ मार्यो भनेपछि आएर हेर्दाखेरि मरेकै रहेछ। अब
दाजु जाउँछु एकताल तपाईँ लास कहाँ थियो अरे एकताल देखाउनु त उर्मिलाको लास चाहिँ कस्तो अवस्थामा थियो उर्मिलाको देखाउनु त एकताल।
यहाँनिर थियो,
कता टाउको थियो उर्मिलाको चाहिँ लगभग?
यस्तो थियो,
यहाँनिर लडेकै अवस्थामा?
होइन यस्तो पो कस्तो थियो, यस्तो थियो।
उर्मिलाको लास चाहिँ ए यति यसरी थपक्कै घोप्टो परेको अवस्था।
यहाँ सबै गिदी नै निक्लेको थियो हौ।
आमामामामामा,
हो यिनीहरू थियो। त्यो खुन पनि हिजो मात्रै राम्रो पखालेछ नि यिनीहरू।
भनेपछि खुनै खुन यहाँनिर
यत्रो यत्रो पिस थियो।
खुनको भनेपछि आइया पनि भन्न पाइनन् रहेछन् होइन त उर्मिलाले?
खुट्टा
पाएन पाएन पाएन। यो के अरे ठुलो खुकुरीले हानेको,
एहे बामफोकले के मार्नुको कारण चाहिँ केही पत्ता लागेन सरस्वती बहिनी?
यो के पो भन्छ, बाम्फोक। बाम्फोकले हानेको। केही बुझेन हामीहरू, के जान्नु त, के थाहा।
अब कारण त कसैलाई थाहै छैन नि के भयो। अब तल्लो घरमा पनि गएर अब त्यतिखेर रातिको कुरा होइन, अब सबै सुत्ने बेलामा अब गएर तल्लो घरमा मैले बुढी मारेछु के गरेँ गरेँ भन्दै सुनाउनु भएछ भाउजू, भाउजू मैले बुढी मारेछु भन्नुभयो अरे।
सुतिस
अनि भाउजूलाई त कस्तो डर लागेछ, फेरि तल्लो घर भनेर भन्नु जानुभएछ।
अनि तल फोन
सुनेका सुनै गरे बिचरा बिचरा नि।
आफै सुनाउँदै हिँड्नु भएछ नि,
ओहो खटपटी भएको।
खटपटी भयो होला नि त। त्यसो गर्नु नहुने हो, नानीहरूको बिजोग भएको छ।
अनि बाम्फोक साम्फोक त्यो सबै कुरो ऊ यहाँ अगाडि थियो बाम्फोक चाहिँ होइन। अनि त्यो ऊ यहाँ अगाडि थियो, ऊ त्यो के अरे
ए बामफोक चाहिँ कहाँ थियो दाजु? ए भनेपछि उर्मिलालाई चाहिँ श्रीमानले मारिसकेपछि बामफोक चाहिँ त्यहाँ फ्याँकेका? ए
मार्यो काट्योहरू त्यहाँ फ्याँकेर तल्लो घरमा गयो। अनि त्यहाँ ऊ उकालो लागेछ।
उँभो गयो चाहिँ सुनाउँदै सुनाउँदै गए।
कसैलाई थाहा भएन। अब यता सुनाएपछि हामीहरूलाई फोन भयो अनि सबैजना हामी आउँदाखेरि सब गइगएको, मरिगएको थियो।
ओहो सबैजना आउनुभयो।
हामी आउँदा त यहाँ कतिजना हुनुहुन्थ्यो
ओहो मान्छे नै मान्छे। यो पहिलो घटना हो सरस्वती बहिनी तपाईँहरूको यो घरमा, यो परिवारमा?
परिवारमा, पहिलो नि हो, यस्तो केही थाहा थिएन।
ओहो
पहिले त खै के भएको थियो केही पनि भएन।
पहिला त यस्तो दुर्घटना भएको थिएन। यो गाउँमा पनि यस्तो दुर्घटना सुन्नुहुन्थ्यो कहिले कहिले?
होइन थियो एक ठाउँ त तल, यहाँ तल लिम्बुकोमा थियो, तिनीहरूको फैसला भइसक्यो, अगाडिको कुरो हो।
कहाँनिर दुर्घटना घटेको थियो? एहे पहिला अगाडि नै त्यस्तो भयो। यता बहिनी चाहिँ एकैचोटि दाजु आउँदाखेरि आत्तिनु भयो, पुरै डरले थोथोर काम्नु भयो।
अनि के भएछ भनेर त्यो तलतिरको मोहन भाइ पनि के अरे ऊ पनि सबै आएछन् कि।
सबैलाई उठाउँदै
ए
अनि त्यो अब मारिसकेर ऊ हिँडेको रहेछ। अब के थाहा मलाई।
नरेन्द्र दाइकोमा जानुभएछ।
ए।
अनि मलाई पुलिस बोलाइदिनु, म मर्छु, मलाई छिटो यतैबाट लानु, म घर जाँदिनँ भन्नुभयो अरे।
अनि उता उतैबाट लगेको।
नरेन्द्रले चाहिँ बुवामा आउनु।
दादाले त्यसो भन्नुभएछ।
ए, नरेन्द्र दाइलाई सुनाउनु भयो, मैले बुढी मारी गएँ, पुलिस बोलाइदेऊ, म पुलिस कहाँ जान्छु भनेर भन्नुभयो।
जान्छु, त्यसै भनेको।
ए हे हे।
अरे।
घर चाहिँ नलानु भन्नुभयो अरे।
म जाँदिनँ घर भन्नु पऱ्यो।
डाइरेक्ट। म एकदम जेलै जान्छु भनेर भन्यो।
अनि त्यहीँ हुनुहुन्थ्यो। अनि उसले पुलिसलाई फोन गरेको। अनि यताबाट हामीले यता तल के अरे कञ्चनसीले फोन गऱ्यौँ। अनि सब के अरे कञ्चनसीको आयो। कञ्चनसीको आएपछि अनि भद्रपुरको आयो, के अरे ऊ चन्द्रगढीको पनि आएको थियो।
पुलिसहरू सबै आए?
3 गाडी आएको थिए।